है हाई। त्यसपछि हामी चाहिँ अहिले सौरातिर यसो बाढी हेर्नलाई निस्किन लागेको दाजुभाइ।
हामी चाहिँ अहिले यो चितवनको यो नेपाली चोक यस्तो छ।
निपनी चोकमा छौँ हामी, रत्ननगर 1 निपनी चितवनमा छौँ है।
हामी चाहिँ आज दाजुभाइ अब पानी लामो समयसम्म पऱ्यो साथीहरू, अनि त्यसले गर्दा अनि अहिले चाहिँ अलिकति घाम लागेको जस्तो देखिएको छ, मौसम अलिकति क्लिन छ। त्यसले गर्दा एकैछिन भए पनि सौरामा गएर यसो पुगेर त्यहाँ कस्तो छ अवस्था भनेर हेरौँ भन्ने हिसाबले हामी यसो लागेका छौँ बाइकमा।
ल
है त, जाउँ है।
अब निस्क्यौँ है। ल हाम्रो चाहिँ यो निपनी चोक है, हामी चाहिँ निस्केछौँ।
म हात छोडेर चलाउँछु है, हात छोडेर चलाउँछु है बाइक।
हजुर ल मेरो दाइले चाहिँ अब हात छोडेर चलाइदिनु लाउनु भएको आज बाइक। हो ल हामी चाहिँ निस्केछौँ।
कस्तो ठिक छ राइट?
ल राइट चाहिँ बवाल। ओ हेर्नु ल आफै कुदेको क्या हो।
ए हामी त यस्तो हो नि फेरि पुरै।
ल यस ल त्यहाँ के अरे ट्राफिकले देख्यो, उतापट्टि पारिपट्टि रहेछ ट्राफिक।
हो र,
ल
अब नछोड्ने।
ल हामी चाहिँ अब बकुलर चोक पुग्न लाग्छौँ, बकुलर चोक पुगेछौँ है। ल रेडी।
हो एकदम एकदम हो। यसरी यो पोजिसन ठिक छ। ल
यो चाहिँ हाम्रो बकुलर चोक भन्छ है, चितवनको बकुलर चोक।
यहाँबाट चाहिँ यसरी राइट लाग्छ होइन, सौरा चोक।
ल हामी चाहिँ अब राइट लाग्छौँ हामी। यो यसलाई चाहिँ हाम्रो सौरा चोक चाहिँ भन्छ है, चितवनको सौरा चोक। हामी चाहिँ अब सौरातिर लाग्दैछौँ।
यहाँबाट चाहिँ गैँडाको मूर्ति पनि छ नि त।
गैँडाको मूर्ति नि यहाँ छ है। के छ मेरो ह्यान्डसम दाई?
ठिक छ नि,
हामी चाहिँ आज
मौसम एकदम राम्रो छ, क्लिन छ, धुलो छैन, हिलो छैन, अलि हिलो पनि छैन, एकदम मजा छ क्या अहिले आज हिँड्नको लागि चाहिँ होइन।
हजुर
पानी नि परेको छैन।
आजको लागि चाहिँ आज चाहिँ मौसम चाहिँ क्लिन छ है हाम्रो चितवनमा चाहिँ। अघिसम्म चाहिँ क्लिन थिएन है, हाम्रो बेलुका बेलुकामा चाहिँ क्लिन भएछ मौसम, नत्र 3 दिन हाम्रो झरी परेर बसिरहेको थियो चितवनमा।
बाढी गयो गएन होला त है।
बाढी चाहिँ अब गयो कि गएन चाहिँ हेर्न जाँदैछौँ हामी
हेरौँ।
हाम्रो सौरामा चाहिँ। हाम्रो युट्युब च्यानलमा चाहिँ अब सबैजनाले माया गरिदिनु होला, subscribe, like, comment, share गरिदिनु होला सबैले,
subscribe share यति भन्न चाहन्छु अरे के।
यति भन्न चाहन्छु। ल फेरि हाम्रो दाइले चाहिँ अब राइड चाहिँ हाम्रो हात छोडेर चाहिँ चलाउनु भयो है।
एकछिन सुतौँ होला है, एकछिन सुतौँ बाइकमा।
हजुर एकछिन सुतौँ हामी चाहिँ है बाइकमा सर लाएर।
57को स्पिड छ,
आकाशै रङ्गियो। दाइ अनि हामी चाहिँ बन्दीपुर चाहिँ यही बाइकमा जाने हो।
यही बाइकमा जाने हो।
सारीको चित्रसारी भन्छ है हाम्रो चाहिँ यो हाम्रो welcome to अब चितवन नेसनल पार्क सौरा है। हाम्रो यो अब यहाँबाट यो चाहिँ चित्रसारी है। हाम्रो त्यति साह्रो चाहिँ बाढी आएर रहेनछ है हाम्रो, हेर्नु होला हाम्रो सौरामा चाहिँ।
बसेको रहेछ बेलुका, राति राति बस्छ होला नि त।
हजुर, नत्र त यो पहिला त डुबान भएको थियो है बहुत।
जान्थ्यो नि यार, उतै उतै। बाटो चाहिँ राम्रो बनाएछ
बाटो चाहिँ हाम्रो सौराको चाहिँ अहिले धेरै राम्रो छ है, पहिलाभन्दा धेरै इम्प्रुभ छ
तर
अहिले। सर त्यहाँ अलि चाहिँ क्लक टावरनिर चाहिँ अलिकति
त्यहाँ अहिले बनाएको छैन त्यो टावर नजिक, त्यो त्यहाँ नि बिग्रेको थियो नि, त्यो चाहिँ बनाएको छैन,
हजुर क्लक टावरनिर चाहिँ उहाँनिरको चोकमा चाहिँ हाम्रो अलिकति बनाएको छैन रोड। ए बनाइसकेको रहेछ हौ।
बनाएको थियो जम्मै।
ए भनेपछि सर हाम्रो चाहिँ चितवन नेसनल पार्क, हाम्रो यो चाहिँ हाम्रो क्लक टावर है।
तर तर
हाम्रो चाहिँ क्लक टावर हेर्नु होला, यही हो क्लक टावर हाम्रो चाहिँ। हामी चाहिँ अब यहाँ सौरा लगभग हामी सौराभित्र छिरिसकेछौँ।
यहाँ चाहिँ बनाउन बाँकी रहेछ नि त है,
यहाँ चाहिँ अब होटेलहरू धेरै बनाउन पर्ने भयो।
बाटो पुरै बिग्रेको रहेछ नि यहाँ चाहिँ।
यहाँ चाहिँ अब बन्दैछ अलिकति राम्रो बाटो। हामी चाहिँ कतातिर जाने दाइ? हामी हात्ती सारतिर जाने कि ड्याम साइडतिर जाने?
ड्याम साइडतिर जाने होला नि, ड्याम साइडतिर जाने होला नि, हात्तीतिर पनि जाने हो र, हात्तीतिर पनि जाने हो र।
हजुर हजुर, हात्तीतिर जाने भनेको हात्तीतिर चट्ट झुलुङ्गे पुलमा अनि त्यहाँ लास्ट बनाइदिनु पर्ला।
त्यो फर्किँदा फेरि जाउँला नि, फर्किँदा फेरि जाउँला नि।
हजुर के भन्नुभयो?
त्यो इलाका फेरि बिल्डिङ चाहिँ फर्किँदा फेरि जाउँला कि फर्किँदा।
ओके ओके, हाम्रो यो सौरा है अब ल लगभग हाम्रो चाहिँ होटेल मोनालिसा यो है।
अहिले त यहाँ बनाउँदै रहेछ है
दाइ। अब यो हात हामी चाहिँ अब हेर्नु है, अब हाम्रो चाहिँ यो चितवनको हात्ती चोक है, ए चितवनको सौराको हात्ती चोक हेर्नु होला हात्ती।
टाङ्गा,
ल हाम्रो चाहिँ भाइरल चन्दन चटपट पसल ल।
तर पुरै बिग्रेको रहेछ है अहिले त, बनाएको रहेछ।
ए पुरै बिल्डिङ सौरा अहिले त धेरै चेन्ज भयो, धेरै इम्प्रुभ है दाइ, पहिलाभन्दा धेरै होइन।
अब यो पेटी बनाएर छ, सडक पेटी, पेटी थिएन नि त पहिला यस्तो यस्तोमा, अहिले पेटी बनाएको रहेछ।
हाम्रो चाहिँ यहाँ बीको अब बीहरू पाउँछ है धेरै, लगभग बीको त्यो के म के भन्छ दाइ, मह हनी।
अनि
ल हाम्रो चाहिँ यो सौराको हाम्रो गैँडा चोक ल दाइ हेर्नु त एकचोटि। हो मेरो दाइ ह्यान्डसम छ है। अब हामी चाहिँ अब ड्याम साइड पुग्न थालेछौँ है। हाम्रो सौराको ड्याम साइड राप्ती
राप्ती होला, रापती।
हेर्न सक्नुहुन्छ है। हामी चाहिँ अब ड्याम साइड लगभग पुगिसकेछौँ।
यताबाट जाने,
कताबाट जाने हो दाइ? होइन, कताबाट जाने? सिधै जाऊँ न, हामी ड्याम साइडमै। ल हाम्रो सौरामा चाहिँ पानी नै पानी छ है।
पार्किङ गरौँ गरौँ है।
अलि अगाडि पार्किङ गरौँ। हामी चाहिँ अब ड्याम साइड पुगिसकेछौँ लगभग। ल हाम्रो सर दाइ एकचोटि हेरिदिनु। ल हामी चाहिँ अब माथि जान्छौँ।
हेलो गाइज, आज हामी चाहिँ यो सौराको ड्याम साइडमा आइपुगेका छौँ। यो चाहिँ अब चेन्ज भइसकेर चाहिँ यो ड्याम चाहिँ यस्तो खालको बनाएको रहेछ।
हाम्रो
यो पानी चाहिँ अब बाढीको कारणले गर्दाखेरि, 2-3 दिनको झरीको कारणले गर्दाखेरि पानी चाहिँ यसरी धमिलो आएको छ। नत्र यहाँ चाहिँ अलि अलि बढेको रहेछ।
थोरै बढेको छ।
यहाँसम्म चाहिँ यो बोरा हो कि यो जस्तोमा चाहिँ हिलो हिलो, माथि माथिसम्म चाहिँ हिलो हिलो रहेछ कि है। त्यहाँ चाहिँ बालुवा देखायो, बालुवा छ नि त, त्यहाँसम्म चाहिँ उक्लेको रहेछ पानी। त्यो पोहोरले जम्मै यहाँ पसेको थियो अरे होइन। अहिले चाहिँ त्यस्तो कुलो त परेको छैन त्यो, तैपनि पानी चाहिँ अहिलेको चाहिँ बल्ल अलिकति चाहिँ वर्षा अलिक बढी भएको कारणले गर्दाखेरि चाहिँ अलिकति पानी चाहिँ धमिलो धमिलो चाहिँ छ।
हेलो गाई, एकदम रमाइलो भइरहेको छ दाइ।
कस्तो कस्तो लागिरहेछ भाइ?
अब मलाई चाहिँ अब सबैजनाले चाहिँ अब हाम्रो दाइको युट्युबमा सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला है, कमेन्ट पनि गरिदिनु होला, कस्तो कस्तो लाग्छ सबैले कमेन्ट गरिदिनु होला हाम्रो भिडियो आजको हाम्रो सौराको।
कमेन्ट पनि गरिदिनु न त लास्टमा, सब्सक्राइब। मन अनि बिजनेस कस्तो छ? आउने मान्छेहरू आइरहेको छन् कि नआउने मान्छे आयो त्यही हो बिजनेस के भन्नु होइन। अनि कहाँबाट आएको? यही आएको अरे। बारी सबै खाइरहेको है। अनि यो चाहिँ राम्रो बनाएको छ यार, सुन्दर झन् ठुलो बनाएको छ मान्छे। बाल साल पाकेको छ यार अर्कोले। आमा
बाल त
बुढी पाल्नु पऱ्यो नि त,
हो र।
अनुले पहिल्यै हो झन्। मिल्यो मिल्यो। अब हामी चाहिँ घर निस्किनु पर्ने अवस्था आइसक्यो। अब समय ढल्केको अवस्था छ साथीहरू। अब सुन्दर भाइलाई पनि घर छोड्नु पऱ्यो, म पनि अलिक टाढा जानु पऱ्यो। त्यही हो, हामीलाई अब सबैले माया गरिदिनु होला, कमेन्ट, लाइक, सब्सक्राइब, सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला। होइन आउँछ नि बाबा भन त। त्यही हो, अब हामी चाहिँ यो सौराबाट अब हामी निस्किने क्रममा छौँ साथीहरू। ल बाबु बाबु, बाई हान्दै।
बाई।